समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्री स्वस्थानी व्रतकथाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हातमा चन्दन, अक्षता, जौतिल, फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकादशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 11औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्तलाई दृढ पार्न नसकेर हासती हासती भन्दै भूमिमा ढलेर मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो सास फेरेर चित्तले सतीलाई नै सम्झिँदै बौलाहा जस्तै जताततै डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव हिँडेको देखेर तारकासुर दानवले आफ्ना मन्त्रीगणलाई डाकेर भन्दछ, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हासती हासती भन्दै भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावतीलाई हामीले हात लगाउनु पर्दछ। अब हामी कसैलाई यस्ता प्रकारले कोही व्यक्तिले पनि केही गर्न सक्दैन, अर्थात् हामीलाई कसैले केही गर्दैन। अहिले जाउँ भनेर तत्काल आफ्ना सेनाहरू अगाडि लगाएर सेनापति र मन्त्रीसहित भएर लडाईँ गर्नका निम्ति अमरावती गयो। त्यो देखेर देवराज इन्द्र डराएर, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागिसकेपछि तारकासुरले अमरावतीमा अधिकार जमाएर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्यलाई भोगेर बस्नुभयो। त्यसपछि महादेवले पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरेर बिन्ती चढाउनुभयो, हे ईश्वर, अब हजुरसँग मृत देह छैन, अर्थात् सतीदेवी माताको मृतक देह छैन। आँखा खोलेर हेर्नुहोस् प्रभु, पापिष्ठ तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्नका निम्ति अत्यन्त असमर्थ भएर भागेर यहाँ आएर बसिरहेका छौँ प्रभु।
अब हाम्रो रक्षा गरेर पापिष्ठ तारकासुरको हजुरले संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखेर केही पनि उत्तर नदिइकन मनै मनले उनै सतीदेवीलाई सम्झेर हासती हासती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखेर संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वीमा भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एकचित्त गरेर दृढ गरेर महादेवले हेर्दा आफूसँग सतीदेवीको शरीर छैन भन्ने जानेर अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनेर भरिसक्य धैर्य धारण गरेर उत्तरापन्थमा तपस्या गर्न जान्छु भन्दै हिँडेको त चित्तलाई दृढ हुन नसके दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ प्रभु। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखेर आपसमा कुरा गर्न लागेछन्। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। त्यसैले सतीदेवी मर्नाले बौलाहा जस्तै भएर हिँडिरहेका छन्, त्यसैले यिनको पछाडि लाग्नुपर्छ भन्ने विचार गरेर उनीहरू के गरे, भगवान शिवजीको पछाडि पछाडि महादेवको पछाडि लागेर गए। यसरी सल्लाह गरेर सबै महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै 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 निकै पर पुगिसकेपछि बाटोमा भेटेर हेरे र हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरेर ल्याएका भन्ने प्रकारको वचन बोले। तिनीहरूले त्यस्तो भनेको सुनेर महादेवले भन्नुहुन्छ, तिम्रा पत्नीहरूलाई मैले किन हरण गरेर ल्याउँथे र? यसरी उत्तर दिइसकेपछि ऋषिहरूले भन्दछन्, हेर हेर किन झुट बोल्दैछौ, यी तिम्रा पछाडि लागेर आएका को हुन् त फेरि भनेर सोद्धा यसो महादेवले पछाडि फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देख्नुभयो र भन्नुभयो, हे प्रभु, यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नि किन पछाडि लागेर आएछन् मलाई थाहा भएन। अनि अत्यन्त रिसाएका ती ऋषिहरूले भन्दछन्, हे महादेव, तिम्रा पछाडि पछाडि हाम्रा पत्नीहरू आएको हुनाले अब तिम्रो विग्रह लिङ्ग पतन होस् भन्ने प्रकारको श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको विग्रह पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि भगवान श्री विष्णु कहाँ गएर बिन्ती गरे, हे प्रभु, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्डलाई ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्नका निम्ति हामीहरू हजुरका समक्षमा आएका हौँ प्रभु, अब जे जति गर्नुपर्ने हो तत्कालै गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थनालाई सुन्न साथ भगवान विष्णुले तत्काल त्यहाँ पुगेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले बिन्ती गर्न थाले, प्रार्थना गर्न थाले र आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थैमा तिमीहरूले श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरूलाई पनि यस्तो प्रकारले श्राप दिनुभयो। यति भनेर उत्तरापन्थमा गएर काम, क्रोध, लोभ, मोहलाई छाडेर सम्पूर्ण इन्द्रियलाई बाँधेर परब्रह्ममा आफ्ना तिनै नयनलाई मिलाएर बडो कष्टपूर्वक भगवान महादेवले अत्यन्त कष्टपूर्वक निरन्तर तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनं नाम एकादशोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।